गर्न चाहन्छु तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा। मगर पब्लिक ग्रुपले 2077 साल भाद्र 17 गते गएको बाढीमा बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8 र 9 मा गएको बाढीले गर्दाखेरि ठुलो क्षति बेहोर्न परेको छ। त्यसै क्रममा अहिले हामी बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 को श्री जनचेतना प्रावि स्कुलमा छौँ। स्कुल अहिले यस्तो अवस्थामा पुगेको छ कि जुन स्कुललाई गएको भदौ 17 गते करिब राति 11 बजे आएको बाढीले गर्दाखेरि गाउँ मात्रै नभइकन स्कुल पनि बगाएको छ। स्कुलको नाममा एउटा मात्र धारा बाँकी रहेको छ। त्यही धाराबाट मात्रै यसमा पहिला स्कुल थियो भनेर बुझ्न सकिन्छ। जुन ठाउँमा अहिले म बसेर बोलिरहेको छु त्यो ठाउँ पनि अहिले तपाईँहरूले देखिसक्नु भएको छ, बगरै बनेको छ। यो ढोरपाटन नगरपालिका 9 को साप्राङ गाउँ भन्ने ठाउँ हो। अहिले स्कुल त्यसै गरी गाउँ पनि सबै बगर बनिसकेको छ। 2051 सालमा स्थापना भएको श्री जनचेतना प्रावि स्कुल 2077 भाद्र 17 गते करिब राति 11 बजेको समयमा आएको बाढीले गर्दा अहिले यो स्कुल यस्तो अवस्थामा रहेको छ। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ बाढीले स्कुल नै बगाएको छ। सम्झनाको नाममा स्कुलमा एउटा मात्रै धारा बाँकी रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। तपाईँ सम्पूर्णले पठाउनु भएको रकम रहेको थियो 30,000 रुपियाँ। स्कुलमा चाहिने सामग्रीहरू लिएर आज हामी ढोरपाटन नगरपालिका वडा नम्बर 9 स्थित श्री जनचेतना प्रावि स्कुलमा आइपुगेका छौँ। बच्चाहरू खुल्ला आकाशमुनि बारीमा बसेर पढिरहेका छन्। अब हामी लाग्छौँ अहिलेको नयाँ स्कुलतर्फ। अहिले म श्री जनचेतना प्रावि स्कुलको यो नयाँ स्कुलमा आइपुगेका छौँ र तपाईँहरूले यहाँ देखिसक्नु भएको छ स्टुडेन्टहरू आकाशमुनि खुल्ला यो बारीमा बसेर स्टुडेन्टहरू यसरी पढिराख्नु भएको छ। अब भने म औपचारिक कार्यक्रमतर्फ लाग्न चाहन्छु र आजको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनका लागि मगर पब्लिक ग्रुपको सल्लाहकार सन्तोष पिठाकोटे मगरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनका लागि बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तपाईँ हरिबहादुर घरती मगरजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्री जनचेतना प्रावि स्कुलका प्रधानाध्यापक रामबहादुर घरती मगरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी लाग्छौँ छोटो अनि मिठो स्वागत मन्तव्यतर्फ। स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै श्री जनचेतना प्राविका प्रधानाध्यापक रामबहादुर घरती मगरजीलाई म छोटो अनि मिठो एउटा स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी प्रकृतिकोले ठगेर भीषण बाढीले दुःख तकलिफ दिएर हामीले आफ्नो किसिमले जे जसरी दुःख पीडा पाएका छौँ त्यो कुरालाई मनन गरेर यो हामीहरूको चाहिने एउटा समस्यालाई बुझेर हाम्रो मगर पब्लिक ग्रुपबाट पनि यो त दराज र स्टेसनरी सामान र अति आवश्यक विद्यालयमा चाहिने अति आवश्यक रजिस्टरदेखि लिएर पन्चिङ मेसिन र विद्यार्थीहरूलाई अलिकति स्टेसनरीको सामान दिएर सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै गरेर यहाँका विगत दुर्गममा पठन पाठन गर्ने बालबालिकाहरूलाई यो भूगोल नै धेरै जाडो हुने ठाउँ र यहाँका बालबालिकाहरूको धेरै लुगा कपडाहरू पनि बगाएको अवस्था, त्यस कारणले गर्दाखेरि यिनीलाई अझै कुनै निकायबाट केही जाकेटहरू भनौँ अथवा लगाउन मिल्ने, पर्दाखेरि लगाउन मिल्ने खालका ड्रेसहरूको पनि व्यवस्था गर्ने कुनै निकाय त्यस्तो व्यवस्था गरिदिनु भएमा हामी यस विद्यालय आभारी हुने थियौँ। यस्तै गरेर अझै झन् फेरि पनि मैले के धन्यवाद दिन चाहन्छु भने हाम्रो यो मगर पब्लिक ग्रुपले यस विद्यालयलाई यति सहानुभूति लिएर धेरै टाढाबाट भए पनि आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
विशाल बाढीले गर्दाखेरि अहिले स्कुल नै तहस नहस भएको छ। त्यो स्कुलको लागि अथवा बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर मगर पब्लिक ग्रुपले एउटा अभियान थालनी गरेका थियौँ र त्यसमार्फत तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने जतिजनाले पनि हामीलाई सहयोग गर्नुभएको छ, सम्पूर्णले गरेर हामीलाई रु 30,000 रुपियाँ सहयोग गर्नुभएको थियो। रु 30,000 रुपियाँबाट यो स्कुलका लागि चाहिने स्टेसनरी सामानहरू आज हामीले यस ठाउँमा लिएर आएका छौँ भने दिनरात नभनी जुन सहयोग अपिल गर्नुभयो त्यो सबै सम्पूर्ण हाम्रो एडमिन साथीहरूको नाम लिन चाहन्छु। तुलसा राणा मगर, त्यसै गरी प्रियङ्का गर्बुजा मगर, शर्मिला पुन मगर र त्यसै गरी मुना मगर, रोजश्री मगर र त्यसै गरी मनु थापा मगर, सृजना पूर्जा मगर, उषा अर्मजा मगर, त्यसै गरी सन्तोष पुन मगर, सङ्गीता रामिला मगर, त्यसै गरी परी बुढा मगर, डेलिना ढेगा मगर, त्यसै गरी सगुन राणा मगर, पविता पुन मगर, क्रिसा राणा मगर, सन्दीप पुन मगर, त्यसै गरी भेष पिठाखोटे मगर र त्यसै गरी मगर पब्लिक ग्रुपको विशेष सल्लाहकार सन्तोष पिठाखोटे मगर र म आफै मगर पब्लिक ग्रुपको एडमिन शर्मिला राणा मगर। तपाईँ सम्पूर्ण एडमिन साथीहरूलाई पनि म एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म मगर पब्लिक ग्रुपको यो सानो सहयोग आजको यस जनचेतना प्राविका स्टुडेन्टहरूलाई हस्तान्तरण गर्दैछु र साथसाथै यसमा मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो यसै बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिबहादुर घरती मगर र त्यसै गरी यसै श्री जनचेतना प्राविका प्रधानाध्यापक रामबहादुर घरती मगरजीले है। कार्यक्रम समापन गरिदिनु हुनका लागि यसै बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिबहादुर घरती मगरजीलाई म हार्दिक हार्दिक भन्न चाहन्छु। यस्तो होला नि।
धन्यवाद सञ्चालिका शर्मिला राणा मगरज्यू। र यस 77 साल भाद्र 17 गतेको महाविपत्तिले यस ढोरपाटन नगरपालिका वडा नम्बर 9 मा ठुलो क्षति गराएको छ, नरसंहार मचाएको छ, 70 जना मान्छेको ज्यान गएको छ, धेरै विद्यालय, शिक्षा, यातायात, खानेपानी सबै ध्वस्त बनाएको छ र धेरै पुलहरू बगाएको छ। र यस सँगसँगै यी क्षति भएका मध्ये यस श्री जनचेतना प्राविको नाम निशानै मेटाएको छ, केही पनि छैन। र अहिले बल्ल बल्ल केही डोनर साथीहरूको सहयोगमा यो विद्यालयको लागि पुनर्स्थापनाको लागि 3 रोपनी जग्गालाई 30 लाख रुपियाँ चन्दा दिएर जग्गा किनेर यहाँ पुनर्निर्माण हुँदैछ। र यी विद्यार्थीहरूलाई यो निर्माण नहुँदासम्म यो खुल्ला चौरमा जमिनमा अध्यापन गराउने काम भइरहेको छ। यही क्रममा जो यो पीडामा, यो विपत्तिमा यी विद्यार्थीहरूको लागि मगर पब्लिक ग्रुप समूहले जुन 30,000 बराबरको यी बालबालिकाहरूलाई अध्ययन अध्यापनको लागि जुन खालको स्टेसनरीहरू सहयोग दिनुभएको छ, तपाईँहरूलाई यी बालबालिकाको तर्फबाट र म स्थानीय सरकार ढोरपाटन नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्षको तर्फबाट तपाईँलाई मरिमरि धन्यवाद दिँदै यस्तै खालको सहयोग गर्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण सहयोगी मन भएका साथीहरूलाई आफूले सहेको सहयोग यस विद्यालयमा गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै यस राहत वितरण कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
विद्यालय बाढीले लगेर यस्तो समस्या छ। कपी पेन्सिलहरू, तिनी दराजहरू, कुर्सीहरू त ल्याइदिनु भयो। हाम्रो एउटा व्हाइट बोर्ड चाहिँ एकदम आवश्यक छ। व्हाइट बोर्ड नभएर ठुलो समस्या परेछ। अब त्यो पनि यसो उपलब्ध गराइदिनुहुन्थ्यो कि।
समस्याहरू त धेरै छन्। कक्षा कोठा जस्तोमा पढाएको जस्तो बाहिर छरिएर पढाउँदा गाह्रो, धेरै गाह्रो हुन्छ। धुलो त्यस्तै छ, बसाइ व्यवस्थापन छैन, त्यस्तै छ, त्यस्तै नै सुख दुःख।
बाबा पैसा लाग्यो, मम्मी घर हुनुहुन्छ।
भोलि बाँडिन्छ है नानीको कापी कलम है। ल हुन्छ, यो दुई चार दिनलाई काम चलाउनु।